इन्टरभ्यू भनेको कन्स्ट्रक्सन लाइन सम्बन्धी हो, जुन पेन्टर, वेल्डर र ब्लक भनौँ न, ब्लक इँटाहरू जोड्ने चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ अहिले इन्टरभ्यू हुँदैछ फेस टु फेस डिसेम्बर नेपालको मक्सिरको 25 गते। त्यही भएर चाहिँ इन्टरभ्यू नेपाली र इङ्ग्लिसमा केमा सोध्छ भनेर डराउनु भन्दा पनि तपाईँले चाहिँ तपाईँ नेपालीमै बोल्नुहोस्, तर तपाईँ एकदम कन्फिडेन्स भएर चाहिँ बोल्नु होला, काम गर्नुहोस्। तर तपाईँले पुरा काम नजाने पनि फुल इनर्जीका साथ। रसिया, बुल्गेरिया, सोलमनिया जस्ताहरू धेरै राम्रो कन्ट्रीहरू छन्, तिमीले किन रोमानिया नै चुज गर्यौ भनेर पनि भन्न सक्छ तपाईँले। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते, welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत छ। साथीहरू, सदाको चाहिँ आज पनि रोमानियामा रहेर चाहिँ जति पनि रोमानिया आउने साथीहरूको लागि केही सल्लाह सुझावहरू लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सो आज हामी के बारेमा कुरा गर्दैछौँ भन्ने कुरो त पक्कै पनि माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो र अबको केही दिनमा चाहिँ एउटा सानो अपर्च्युनिटी पनि छ जति पनि रोमानिया आउने साथीहरूको लागि, कन्स्ट्रक्सन लाइनमा काम गर्नेहरूको लागि। विशेष गरी तपाईँहरू चाहिँ जति पनि पेन्टर, वेल्डर काम चाहिँ कन्स्ट्रक्सन सम्बन्धी कामहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एउटा राम्रो अवसर पनि आउँदैछ। सो त्यो बिचमा चाहिँ जति पनि जान चाहिँ इच्छुक हुनुहुन्छ, जाँदै हुनुहुन्छ अथवा चाहिँ त्यहाँ नभइकन अन्त अन्त पनि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको भिडियो चाहिँ आजको लागि एकदमै स्पेसल हुनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र आज हामी कुरा गर्दैछौँ रोमानियाको इन्टरभ्यू चाहिँ कसरी पास हुने। धेरै साथीहरूले चाहिँ जान्न चाहनुभएको कुरा पनि हो र यो जान्नुपर्ने कुरा पनि हो। र आज भने म तपाईँहरूलाई रोमानिया आउनको लागि चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्छ भन्ने कुरोहरू चाहिँ म कन्स्ट्रक्सन लाइनमा तपाईँहरूलाई कस्तो क्वेसनहरू सोध्छ भन्ने कुरो डिटेल रूपमा खुलाइदिनेवाला छु। त्यही हामी इङ्ग्लिसमा पनि कमजोर भएको कारणले चाहिँ रोमानियनबाट मान्छे आउँदाफेरिमा अथवा रोमानिया जानको लागि इन्टरभ्यू लिँदा चाहिँ इङ्ग्लिसमा कुराकानी गर्नुपर्छ कि नेपालीमा भनेर चाहिँ एकदमै धेरैजना चाहिँ कन्फ्युज पनि हुनुहुन्छ। अनि इङ्ग्लिस नजानेर डराइराख्नु भएको छ भने आजको भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ कति पनि नडराइकन फेस टु फेस इन्टरभ्यू दिन सजिलैसँग सक्नुहुनेछ, जुनसुकै काम भए तापनि। फर्स्ट अफ अल त तपाईँ यदि कन्स्ट्रक्सन लाइनमा चाहिँ रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ जिरो इङ्ग्लिसबाट पनि आउन सक्नुहुन्छ। तपाईँ चाहिँ थोरै आफूले जति सक्दो इङ्ग्लिस जान्नुहुन्छ, बोल्नुहुन्छ भने चाहिँ एकदमै राम्रो हो। तर तपाईँले चाहिँ यदि आफ्नो नाम मात्रै भन्न जान्नुहुन्छ, लेख्न मात्रै जान्नुहुन्छ भने पनि तपाईँ चाहिँ कन्स्ट्रक्सन लाइनमा चाहिँ रोमानिया आएर सजिलैसँग काम गर्न सक्नुहुन्छ। सो आज हामी कुरा गर्दैछौँ रोमानिया आउनको लागि चाहिँ के के कुराहरू चाहिँ सोध्छ, के के कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। र यदि तपाईँ चाहिँ रोमानिया आउनको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ मेन कुरो तपाईँको चाहिँ बोल्ने शैली इङ्ग्लिसभन्दा पनि तपाईँको चाहिँ काम गर्ने एक्टिभिटिजहरूले चाहिँ एकदमै धेरै डिफ्रेन्ट पार्छ। उनीहरूले चाहिँ जब तपाईँको इन्टरभ्यू लिने बेलामा चाहिँ फेस टु फेस इन्टरभ्यू लिने बेलामा तपाईँले चाहिँ काम गरेर देखाउनु पर्ने केसमा चाहिँ उसले तपाईँको चाहिँ उसले चाहिँ कुन इनर्जीको साथ काम गरिरहेको छ, उसले नक्सालाई ख्याल गरेको छ कि छैन, उसले आफ्नो साथीभाइको चाहिँ हेरेको छ कि छैन, काम कुन स्पिडमा गर्दैछ, यो काम गर्दै गरेको मान्छे हो कि होइन भन्ने कुरो चाहिँ उसले चाहिँ आफू तपाईँले काम गरेको हेर्दै हेर्दै थाहा पाउनु भएर पनि तपाईँहरूले चाहिँ जहिले पनि काम गर्नभन्दा अगाडि, आफ्नो पालो आउनभन्दा अगाडि चाहिँ अरूले काम गरेको चाहिँ कसरी काम गर्दैछ, कुन तरिकाले चाहिँ सहज हुने रहेछ भन्ने कुराहरू तपाईँ जतिसुकै काममा एक्सपिरियन्स भए पनि एकचोटि चाहिँ आफूले दिनभन्दा अगाडि चाहिँ गर्दै गरेको साथीहरूको चाहिँ एकचोटि राम्रोसँग चाहिँ बुझेर हेर्नुभयो भने तपाईँको लागि पनि पक्कै पनि इन्टरभ्यूमा धेरै कुराहरू सजिलो हुन्छ। र फर्स्ट अफ अल त तपाईँ इन्टरभ्यू पास हुनको लागि तपाईँले चाहिँ प्रोफेसनल तरिकाले काम गरेरै देखाउनुपर्छ। अनि तपाईँले चाहिँ पुरा फुल इनर्जीका साथ अरूको हेर्ने यताउता भन्दा पनि जब आफ्नो गोल के हो, आफू जसरी इन्टरभ्यूमा पास हुनु छ, आफूले जानेको काम देखाउनु छ भने चाहिँ तपाईँले अरूको नहेरिकन फटाफट आफ्नो चाहिँ जे हो काम त्यो पुरा गरेर देखाउने अनि फुल इनर्जीका साथ फास्ट अनि एकदमै क्लियर राम्रो तरिकाले पनि गरेर बुझाउनु होला कि ताकि तपाईँले गर्दा गर्दै बिचमा अरू साथीकोबाट साथीको हेर्न परोस्, भत्काउनु परोस् र उनीहरूले यदि तपाईँले चाहिँ राम्रो काम गर्नुभयो भने तपाईँले चाहिँ 5 मिनटभित्रमै तपाईँको इन्टरभ्यू पास भयो भनेर पनि उसले निकालेर तपाईँलाई चाहिँ फोटोसोटो खिचाउने, कार्डसार्ड झुन्डाउने गरिहाल्छ। यदि तपाईँले अरूको हेर्नुभयो भने चाहिँ उसले मान्छे पुऱ्याउनको लागि भए पनि तपाईँको चाहिँ लास्टसम्म हेरिदिन्छ, पुरा लगाउनु पर्छ। अनि त्यही भएर त्यस्तो कुराहरू हुन्छ। त्यही भएर पनि जहिले पनि इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ आफू कहिले पनि अगाडि पनि नजाने र लास्टमा पनि नभने, किनभने अगाडि अगाडि जाँदाखेरिमा मान्छे धेरै छ भनेर चाहिँ उसले धेरै मान्छेहरू सुरु सुरुमा जस्तो काम गरे पनि फालिदिन सक्छ। अनि लास्टमा पनि मान्छे कहिलेकाहीँ पुरा भइदिइसकेको हुन्छ अनि उसले अरू ठाउँमा पनि त्यही अनुसार लिनुपर्ने हुन्छ। त्यही भएर उसले यति भए मान्छे चाहिँ यतिको मान्छे भए चाहिँ मलाई यहाँबाट फुलफिल हुन्छ भनेर चाहिँ उसले लास्टको फेरि सबै मान्छे पनि फालिदिन सक्छ। त्यही भएर पनि जहिले पनि हामीले चाहिँ इन्टरभ्यू दिने बेलामा चाहिँ अगाडि पनि नबस्ने, लास्ट पनि नबस्ने, हामी ठ्याक्क मिलाएर बिचतिर बसियो भने चाहिँ इन्टरभ्यू पास हुन सक्ने एकदमै धेरै चान्स हुन्छ। किनभने तपाईँले आफूभन्दा अगाडिको साथीहरूको केही कुराहरू सोध्दैछ अनि कसरी काम गर्दैछ, के के लगाउँदैछ, ग्लोभ्सहरू लगाउँदैछ, हेलमेटहरू के लगाउँदैछ भन्ने कुरो चाहिँ टोटल्ली रूपमा चाहिँ तपाईँहरूले सजिलै राम्रोसँग चाहिँ निगरानी गरेर पनि आफ्नो इन्टरभ्यू पास हुने तरिकाहरू अपनाउन सक्नुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको जहिले पनि तपाईँ इन्टरभ्यू दिन अगाडि चाहिँ तपाईँ फुल सेटमा हुनुपर्छ। उनीहरूले दिएको बिफ लगाउनुपर्छ, जुन चाहिँ कन्स्ट्रक्सन सम्बन्धी काम गर्ने बेलामा लगाउने एउटा बिफ दिएको हुन्छ त्यो पनि लगाउनुपर्छ। तपाईँले चाहिँ हेलमेट पनि लगाउनुपर्छ, त्यसपछि तपाईँले ग्लोभ्सहरू पनि लगाउनुपर्छ। त्यही भएर पनि त्यो कुराहरू त्यहाँ के के दिएको छ त्यो कुराहरू चाहिँ तपाईँहरूले फुल्ली रूपमा युज गर्नु होला। फेरि हामी नेपालमा चाहिँ ग्लोभ्स नलगाइकन काम गरेको बानी, अनि ग्लोभ्स लगाएर चाहिँ त्यति मजा आउन्न काम गर्दाखेरिमा, समात्ने कुराहरू अलिक समात्दिन्न। त्यही भएर पनि तपाईँले चाहिँ उसले लगाउन दिएको ग्लोभ्सहरू खोलेर भुइँमा राखेर गर्नुभए पनि एकदमै त्यो डिसिप्लिन हुन्न। त्यही भएर पनि तपाईँहरू एकदमै डिसिप्लिनमा रहनु पर्यो अनि तपाईँमा आफूमा विश्वास हुनु पर्यो कि मैले चाहिँ यो कामहरू गरेको काम हो, गर्न सक्छु, भोलिको दिनमा चाहिँ अब जस्तो काम पनि काम गर्न सक्छु भन्ने कुरो उसलाई चाहिँ फुल इनर्जी पनि तपाईँहरूले त्यहाँ तपाईँको अनुहारमा, तपाईँको चाहिँ एक्टिभिटिजहरूमा होइन, हिँडाइमा बोलाइमा एकदम कन्फिडेन्सको साथ सबै कुराहरू देखाउनु पर्यो। तपाईँले कुरा गर्दा पनि एकदम कन्फिडेन्स ढुक्क भएर चाहिँ उसको अगाडि देखाउनु भयो भने उसमा पनि तपाईँहरूको लागि पक्कै पनि तपाईँले काम राम्रो गर्नु भएन भने पनि तपाईँको बोलीमा कन्फिडेन्स छ, तपाईँको डिसिप्लिन छ, तपाईँको फुल इनर्जीका साथ गर्नुभएको छ भने तपाईँ पक्कै पनि इन्टरभ्यूमा पास हुने चान्स एकदमै हाई हुन्छ। त्यही भएर पनि हामीलाई मेन कुरो इङ्ग्लिस र नेपालीमा क्वेसन सोध्छ भन्दा पनि हामी चाहिँ यो कुराहरूमा अगाडिको कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिन आवश्यक देख्छु म पनि, र एकदमै धेरै आवश्यक पर्ने कुराहरू पनि हो। त्यही भएर पनि कति साथीहरू ओभर कन्फिडेन्स भएर काम सबै कुरो जानेको छ, गर्दा गर्दै पनि कहिलेकाहीँ ओभर कन्फिडेन्स अनि बोल्न नसक्ने अनि आफूले गरिरहेको कामहरू पनि अब मान्छेले हेर्दैछ क्यामेरा अगाडि परेपछि चाहिँ झन् भत्ताभुङ्गा हुने अनि अरू साथीकोतिर हेर्नले, अरू साथीलाई सिकाउनले हो यस्तो कुराहरूले चाहिँ धेरै मान्छेहरू चाहिँ इन्टरभ्यूमा फालिनुहुन्छ र त्यो इन्टरभ्यू दिने चान्स भनेको फेरि फेरि त्यस्तो चान्सहरू आउँदैन, त्यस्तो अपर्च्युनिटी पाइँदैन। त्यही भएर पनि आएको अपर्च्युनिटीलाई चाहिँ हामीले एकदमै पूर्ण रूपमा चाहिँ सदुपयोग तरिकाले चाहिँ पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। त्यो कुरोलाई चाहिँ सही ठाउँमा सही तरिकाले युज गर्न सकियो भने रोमानियाको इन्टरभ्यू अथवा जुनसुकै ठाउँको जुनसुकै कन्ट्रीको पनि मजाले हामीले चाहिँ सजिलैसँग पास गर्न सकिन्छ। त्यही भएर पनि हामी जहिले पनि इन्टरभ्यू त भन्दा पनि हामीले चाहिँ सुरुमा काम गर्दाखेरिमा कस्तो एक्टिभिटिज हाम्रो के छ होइन, त्यहाँको वातावरणहरूमा उसले हामीलाई वाच गरिरहेको हुन्छ, यसले चाहिँ कस्तो गरिरहेको छ, के गरिरहेको छ, अरूसँग कतिको कुरा गरिरहेको छ, काम गर्दाखेरि कतिको ध्यान दिइरहेको छ, सामानहरू चाहिँ काम गरिसकेपछि कसरी राखेको छ, अनि पालो पाई पालो हुन्छ, उसले भत्का सबै भन्न सक्छ होइन। त्यो भत्काउने बेलामा त्यही अनुसारले त्यो उनीहरूले जे भन्छ नि त्यो कुरोहरूलाई चाहिँ हामीले एकदमै पूर्ण रूपमा चाहिँ 100मा 100% हुने सकेसम्म 100मा 100 तरिकाले चाहिँ उसले 100 मार्क्स दियोस् भन्ने हिसाबले चाहिँ काम गर्नुपर्छ। त्यही भएर पनि तपाईँ इङ्ग्लिस र नेपाली भन्दा पनि तपाईँ चाहिँ सुरुमा भनेको फुल इनर्जी अनि बोल्न कन्फिडेन्स अनि आफूबाट चाहिँ 100% दिएर काम गर्नुभयो भने पक्कै पनि इन्टरभ्यूमा सजिलैसँग पास हुन सक्नुहुन्छ। सो इन्टरभ्यूको कुराहरू त थोरै नै भयो, सकि पनि हाल्यो। त्यसपछि रहेको छ तपाईँ यदि इन्टरभ्यू दिइसकेपछि तपाईँले चाहिँ रोमानियनहरूले चाहिँ के के कुरा सोध्छ र इङ्ग्लिसमा सोध्छ कि नेपालीमा सोध्छ भनेर तपाईँ डराइराख्नु भएको छ भने आजको भिडियो हेरिसकेपछि तपाईँहरूले पुरा रूपमा चाहिँ तपाईँ इन्टरभ्यू पास हुने सम्भावना 99% छ। किनभने तपाईँ यदि उनीहरूलाई पनि थाहा हुन्छ नेपालमा चाहिँ धेरै इङ्ग्लिस चल्दैन अनि उनीहरू पनि धेरै इङ्ग्लिस बोल्दैन, तर जति पनि मान्छेहरू गएको हुन्छ इङ्ग्लिस बोल्नेहरू गएको हुन्छ र हामी नेपालले इङ्ग्लिस नआउने भएको कारणले पनि छ भने यदि राम्रो अब कस्तो एजेन्ट छ भन्ने कुराहरू पनि फरक पर्छ। तपाईँको कतिपय चाहिँ इन्डियन एजेन्टले चाहिँ उसले इङ्ग्लिसमा भनिदिने, इन्डियनले चाहिँ हिन्दी भाषामा चाहिँ ट्रान्सलेट गरेर नेपालीहरूलाई बुझाइदिने, अनि फेरि हामीले हिन्दीमा भन्ने फेरि उसले इङ्ग्लिसमा भनिदिने कुराहरू पनि देखिरहेको छ। र कतिपय ठाउँमा तपाईँको पोखरातिर भयो यतातिर चाहिँ हामीले नेपालीमा चाहिँ ट्रान्सलेट गरेर भनिदिन्छ तपाईँको चाहिँ आफ्नो नाम के हो, तिम्रो चाहिँ कति वर्षको एक्सपिरियन्स छ, तिमी कुन कुन देशमा काम गर्यौ भनेर पनि उसले सोध्छ। त्यस्तै गरी मलाई लाग्छ नेपालमा सोधिने क्वेसन र दिल्ली एम्बेसीमा सोधिने क्वेसनहरू 90% क्वेसनहरू सब सेम हुन्छ। उसले सबैभन्दा इम्पोर्टेन्ट कुरो के सोध्छ भने तिमी चाहिँ मैले लगेको कम्पनीमा अथवा मेरो कम्पनीमा भन्दा तिमी एक्स्ट्रा बढी पैसा दियो भने अर्को कम्पनीमा जान चाहन्छौ कि चाहँदैनौ भनेर सोध्न सक्छ। तपाईँले चाहिँ यस्तो बेलामा के भन्नुपर्छ भने त्यो कुराहरू तपाईँलाई नेपालीमा पनि भनिदिन्छ, इङ्ग्लिसमा पनि। उसले इङ्ग्लिसमा भने पनि तपाईँलाई ट्रान्सलेट गरेर नेपालीमा भनिदिन्छ। तपाईँले चाहिँ म मेरो 2 वर्षको कन्ट्र्याक्ट रहेसम्म म कतै पनि जाँदैन र भोलि कम्पनीले एक्सेप्ट गर्यो, मेरो चाहिँ सबै कुराहरू राम्रो भयो, मेरो एक्सपेक्टेसन अनुसारको चाहिँ सबै कुराहरू पाएँ भने चाहिँ म त्यही कम्पनीमा लामो समयसम्म काम गरेर बस्छु, तर म कम्पनीको नियममा रहेर चाहिँ फलो गर्छु, म चाहिँ काम छोडेर अन्त जान्न भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। उसले भन्छ तिमी चाहिँ अहिले कन्स्ट्रक्सनको काम गर्दैछौ, तर तिमी पेन्टरको काम गर्न चाहिँ तिमीलाई कति समय लाग्छ यो काम फुल सिक्नलाई भनेर पनि सोधिदिन सक्छ। तपाईँले चाहिँ मजाले भनिदिनु 15 देखि 25 दिनभित्रमा चाहिँ म जुनसुकै काम भए पनि सजिलैसँग सिकेर गर्न सक्छु, किनभने म यहाँ नेपालमा पनि धेरै कामहरू अलराउन्डर गरिराखेको पनि हुन्छु अनि धेरै काट्ने मेसिनहरूदेखि लिएर सबै सामानहरूको मलाई नाम पनि थाहा छ, मलाई कुन सामानले के भन्छ भन्ने कुराहरू सबै कुराहरू पनि थाहा छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। र उसले सोधिहाल्यो भने तपाईँले चाहिँ नेपालमा काम गर्ने सामानहरूको के के हो नेपालीमा भनिदिनु, उसले ट्रान्सलेट गरेर इङ्ग्लिसमा भनिदिन्छ। भनेपछि त्यो कुराहरू हामीलाई ट्रान्सलेट पनि धेरै हेल्प पुग्छ, किनभने उसलाई पनि जब हामी काम गरेर पास भइसकेपछि इन्टरभ्यूमा त पक्कै पनि उसले जसरी हुन्छ पास गराउनु बाटो गरिहाल्छ। सो अर्को रहेको छ उमेरले पनि डिफ्रेन्ट पर्छ। उसले भन्न सक्छ तिमी भर्खरै अब सानो उमेर छ, तिमी चाहिँ अब यो हार्ड कामहरू हुन्छ, ओभर टाइम धेरै चल्छ होइन, अनि तिमीले त्यो कामहरू गर्न सक्छौ भनेर चाहिँ उसले भन्न सक्छ। अनि तपाईँको उमेर अलिकति बढी छ भने तिम्रो उमेर यति छ, तिमी त हार्ड कामहरू गर्नुपर्छ कन्स्ट्रक्सनमा, अनि धेरै चिसोहरूमा काम गर्नुपर्छ, तिमी त्यो काम गर्न सक्छौ भनेर उसले सोध्नुपर्छ। तपाईँहरूले चाहिँ एकदम फुल इनर्जीको साथ, कन्फिडेन्सको साथ सक्छु होला सक्दिनँ होला भन्दा पनि कन्फिडेन्सको साथ म सक्छु, म जस्तोसुकै काम भए पनि गर्न सक्छु, मलाई ओभर टाइम दिन्छ भने मेरो लागि पनि एकदमै राम्रो हो, म कम्पनीको लागि पनि सोचेर चाहिँ ओभर टाइम पनि गर्छु भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ। र उसले चाहिँ कतिपय साथीहरूलाई के भन्छ भने मैले अघि भने जस्तो तपाईँको चाहिँ अब फुल इनर्जीको साथ जानुभएको छ होइन, तपाईँको बोलीमा राम्रो छ, तर तपाईँले काम गर्नेमा चाहिँ त्यति पुरा रूपमा चाहिँ जान्नुभएको छैन भने उसले के गर्छ भने तिमी चाहिँ यदि तिमी लगिसकेपछि तिम्रो ग्रुपको जति पनि जना छन् त्यो मध्ये पनि एकजना मान्छेले मिस्टेक गर्यो, एकजना मान्छेले कम्पनी छोडेर भाग्यो भने त्यसको जिम्मा तिमीले लिनुपर्छ, तिमीलाई समात्छु म भनेर पनि उसले चाहिँ त्यो डर देखाउनको लागि यो मान्छेको चाहिँ कतिको विश्वास गर्न सक्छु रहेछ भनेर उसले भनिदिन्छ। तपाईँहरूले त्यस्तो बेलामा ओके, म चाहिँ मेरो सम्पूर्ण साथीहरूको त्यस्तो नराम्रो काम नगर्नलाई म आग्रह गर्छु अनि बाहिर नजानलाई पनि आग्रह गर्छु, त्यसको लागि चाहिँ म हेल्प गर्छु तपाईँलाई भनेर तपाईँहरूले चाहिँ कन्फिडेन्स भएर भन्नु होला। किनभने यहाँ आइसकेपछि ऊ त्यो मान्छे यहाँ देखिने पनि होइन, ऊ एउटा एजेन्ट हो, उसले हामीलाई चाहिँ 8-9 लाख रुपियाँ लिए बापत चाहिँ उसले काम गरेको मात्रै हो, तर उसले कम्पनीको लागि मान्छे ल्याउने हो। त्यही भएर तपाईँहरू त्यो कुराहरू एकदमै नडराइकन ढुक्क भएर भन्न सक्नुहुन्छ। त्यही साथीहरू, धेरै कुराहरू आत्तिन पर्ने कुराहरू केही पनि छैन। उसले चाहिँ अर्को कुरा पनि सोध्न सक्छ, तिमीले चाहिँ किन रोमानिया नै चेन्ज गर्यौ, पोल्यान्ड, क्रोएसिया, बुल्गेरिया, सोलमनिया जस्ताहरू धेरै राम्रो कन्ट्रीहरू छन्, तिमीले किन रोमानिया नै चुज गर्यौ भनेर पनि भन्न सक्छ। तपाईँहरूले एकदमै ढुक्क नआत्तिकन रोमानिया चाहिँ एउटा सेन्जिन कन्ट्री हो अनि रोमानिया चाहिँ अब भोलिको दिनमा नि अहिलेको पनि हामीहरूको लागि एकदमै राम्रो कन्ट्री हो। हाम्रो चाहिँ धेरै नेपालबाट चाहिँ मान्छेहरू गएर काम गरिराख्नु भएको छ अनि भोलिको दिनमा चाहिँ रोमानिया एकदमै राम्रो हुँदैछ। त्यही भएर पनि म जान एकदमै खुसी छु होइन, म एकदमै आतुर छु र मेरो एकदमै फ्यामिली सपोर्ट पनि छ रोमानियाको लागि, त्यही भएर पनि म रोमानिया जान सक्छु भनेर पनि भन्न सक्नुहुन्छ। र तपाईँले चाहिँ तँलाई रोमानियाको चाहिँ के कुराहरू मन परेर त त्यति धेरै चाहिँ रोमानिया जान चाहन्छस् होइन, एक्साइटेड छस् भनेर पनि उसले भन्न सक्छ। तपाईँहरूले चाहिँ रोमानिया एकदमै ब्युटिफुल कन्ट्री हो, मैले धेरै भिडियोहरूमा पनि हेर्छु, भ्लगहरूमा पनि हेरिराखेको हुन्छु। रोमानियाको चाहिँ त्यहाँको घुम्ने ठाउँहरू, त्यहाँको वातावरणहरू, त्यहाँको फ्लावरहरू होइन एकदमै राम्रो लाग्छ मलाई। अनि त्यहाँको चाहिँ मौसमहरू पनि एकदमै राम्रो छ, त्यही भएर पनि मलाई चाहिँ रोमानिया एकदमै राम्रो लाग्यो। मेरो चाहिँ एउटा ड्रिम कन्ट्री पनि हो अनि मेरो चाहिँ एउटा ठुलो सपना छ होइन रोमानिया गएर चाहिँ काम गर्ने। त्यही भएर पनि मलाई रोमानिया चाहिँ म रोमानिया जान चाहन्छु, तपाईँको कम्पनीमा कार्यरत हुन पनि चाहन्छु। म तपाईँको कम्पनीमा मेरो तर्फबाट चाहिँ 100% दिएर चाहिँ काम गर्छु फुल इनर्जीका साथ। म सधैँ डिसिप्लिनमा रहन्छु, म टाइमको फलो गर्छु, कम्पनीको रुल एन्ड रेगुलेसन चाहिँ म जहिले पनि एनी टाइम फलो गरेको हुन्छु भनेर चाहिँ तपाईँहरूले यति कुराहरू भन्न सक्नुभयो भने तपाईँको चाहिँ मजाले पास हुनुहुनेछ। त्यही अघि मैले भने जस्तै तपाईँ चाहिँ बोलीमा लरबराउनु भयो, काममा पनि तपाईँको त्यस्तै छ भने चाहिँ तपाईँहरू काम गर्दा गर्दै फालिनुहुन्छ, तपाईँ बोल्ने ठाउँसम्म पनि पुग्नुहुन्न। त्यही भएर पनि तपाईँहरूले चाहिँ रोमानियाको बारेमा चाहिँ इन्टरभ्यू नेपाली र इङ्ग्लिसमा केमा सोध्छ भनेर डराउनु भन्दा पनि तपाईँले चाहिँ तपाईँ नेपालीमै बोल्नुहोस्, तर तपाईँ एकदम कन्फिडेन्स भएर चाहिँ बोल्नु होला, काम गर्नुहोस्। तर तपाईँले पुरा काम नजाने पनि फुल इनर्जीका साथ अरूको पहिले मजाले हेरेर मात्रै आफ्नो काममा चाहिँ इनर्जीको साथ यताउता नहेरिकन जति तपाईँको हात चल्छ त्यही अनुसारले काम गर्नु होला। जहिले पनि काम स्टार्ट गर्ने बेलामा चाहिँ फुल सेफ्टी के के छ युज दिने उसले दिएको कुराहरू त्यो कुराहरू युज गर्नु होला। र त्यस्तै गरी अहिले धेरै साथीहरूलाई चाहिँ के के को इन्टरभ्यू भन्ने कुरो पनि थाहा नहुनसक्छ। अहिलेको इन्टरभ्यू भनेको कन्स्ट्रक्सन लाइन सम्बन्धी हो, जुन पेन्टर, वेल्डर र ब्लक भनौँ न, ब्लक इँटाहरू जोड्ने चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ अहिले इन्टरभ्यू हुँदैछ फेस टु फेस। डिसेम्बर 10, नेपालको मक्सिरको 25 गते। त्यही भएर पनि जति पनि जान इच्छुक हुनुहुन्छ एकदमै रेडी भएर बस्नु। तपाईँहरूको लागि चाहिँ मैले नम्बर अनि डिमान्ड पेपरहरू र तपाईँहरूको के के फेसिलिटी पाउनेवाला छ अफर लेटरसहित, जुन हामी आएको अफर लेटर थियो त्यही अफर लेटर तपाईँहरूकोमा पनि छ भन्ने कुरा चाहिँ आएको छ। म पनि धेरै कुराहरू खुलेर कुरा गर्न पाएको छैन, धेरै कुराहरू बुझ्न पाएको छैन, त्यही भएर पनि मैले अफर लेटर डिमान्डहरू हालिरहेको छैन। जे होस् तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने रेडी भएर बस्नु। तपाईँहरूको लागि मैले आइतबार सन्डे म लाइभ बसेर पनि तपाईँहरूलाई धेरै कुराहरू बताउनेवाला छु। कम्पनीको कति कुराहरू कमी कमजोरी छ, हामी आउँदाखेरिमा के के कुराहरू मिस्टेक भयो भनेर धेरै कुराहरू खुलाउनेवाला छु। सो आजको भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि त्यो भिडियोलाई फलो गर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र आगामी दिनमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्दै जति पनि साथीहरूले हेर्नुभयो तपाईँहरूलाई चाहिँ यदि भिडियो मन पऱ्यो भने आफ्नो साथीभाइसम्म पनि सेयर गर्नुहोला र फेसबुकमा पनि एक सेयर गरेर एक कमेन्ट गर्नुहोला। तपाईँको लागि तपाईँलाई चाहिँ नम्बर 1मा राखेर मैले आइतबार सन्डेको लाइभमा चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ प्रस्तुत गर्नेछु। Welcome to Romania.